दर्शकवृन्द नमस्कार। आज बिहिबार हरितालिका तीज पर्वको अन्तिम दिन अर्थात् ऋषिपञ्चमी पर्व। यसै अवसरमा काठमाडौँको टेकु स्थित ऋषेश्वर महादेव मन्दिरमा महिला भक्तजनहरूको निकै ठुलो भिड रहेको छ र लामबद्ध रहेका छन् दर्शनका लागि। आखिर ऋषिपञ्चमी पर्वको के महत्व छ, यो पर्व किन मनाइन्छ त?
मेरो सरस्वती खड्का, मध्यपुर नगरपालिका ठिमी लुकुनथली घर मेरो।
आज यो ऋषिपञ्चमी पर्वको महत्व के छ, किन मनाइन्छ?
अब यो हामी पहिला पहिलादेखिको अब हामीलाई यो परम्परा आमा बुवा आमाहरूले सिकाएको, अब यो आफ्नो यो महिनावारी भएको ए लगछता यताउति भएकोमा शङ्खा उपशङ्खा त्यस्तोमा चाहिँ नि पाप कटन हुन्छ अरे भनेर ऋषिको पूजा गर्नु, अरुन्धतीको पूजा गर्नु, दर्शन गर्नु भनेर यो परम्परा आमाहरूले लगाइदिएको, अब त्यही हो हामीले जाने। हजुर। अनि आफ्नो रोग व्याध हरण हुने, आफ्नो जान परिवार सबैको राम्रो होस् भनेर आफ्नो यो छुइछाइको अब परम्परादेखि बारी आएको हाम्रो यो पाप कटनी होस् भन्नको लागि हाम्रो यो अरुन्धती यो ऋषिको दर्शन गर्ने, हाम्रो यो गनेको सबै इत्यादिहरू जौ तिल अक्षता बत्ती सबै थरी गनेर फुल जात जातका फुलहरू चढाउने यो परम्परा यही चलिआएको, हामीले यही गरेका छौँ।
म चाहिँ यो हामीले जुन जति पनि पाप कटनी गरेका हुन्छौँ, अब छाई छुई हुन्छ, जानी नजानी होइन, जानेर त गरिँदैन, नजानी हामीले पाप गरेका हुन्छौँ। अब महिनावारी भएको बेलामा, पर्सन भएको बेलामा सबैतिर छोइन्छ होइन। यो चाहिँ अब ऋषि भगवानको मन्दिरमा ढोग दर्शन दिइसकेपछि चाहिँ उहाँले चाहिँ पाप कटनी गरिदिनुहुन्छ भनेर हाम्रो अब पहिलेदेखिको परम्परालाई हामी नबिर्स्यौँ होइन, संस्कारलाई मानौँ भनेर चाहिँ हामी ऋषि भगवानको दर्शन गर्न बिहानै आएको हो। वर्षी नै भन्नाले अब सुत्केरी भएको बेलामा, केटाकेटी बिमारी भएको बेलामा गरिँदैन होइन। अब भनौँ न आफ्नो अब समस्या नपरेको बेलामा चाहिँ सकेसम्म चाहिँ भगवान्लाई दर्शन दिउँ भन्ने सोच हो, आइएको छ बेला बेलामा जे होस्।
तीजको अन्तिम दिन अर्थात् पर्सिपल्ट पर्ने पञ्चमी तिथिलाई ऋषिपञ्चमी भनिन्छ। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषिपञ्चमी पर्व बिहिबार सप्तऋषिको पूजा गरी वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरूले मनाएका छन्। यससँगै तीज पनि समाप्त भएको छ। नारीलाई रजस्वालाको प्रथम दिन चाण्डालिनी, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुन्छिन् भन्ने विश्वास गरिन्छ। पौराणिक कथन अनुसार नारीहरू रजस्वाला हुँदा जानेर वा नजानिकनै गरिएका जति पनि पापहरू ऋषि पञ्चमीको व्रत पूजा गर्नाले मुक्ति पाइन्छ भन्ने धार्मिक विश्वास रहेको छ। यही विश्वास अनुसार नै नारीहरूले परम्परा पछ्याउँदै आएको पाइन्छ।
मेरो सरला भट्टराई, यही सानेपा हो मेरो त। अब विशेष गरेर हामी नछुने भएको चाहिँ वर्षभरि यस्तो अब छातछुत भएको अब यो दोष काटिन्छ भनिन्छ। वर्षको एक दिन यहाँ दर्शन गऱ्यो भने दोष काटिन्छ भनिन्छ। अब यो पहिलादेखिको परम्परा हाम्रो वर्षको एकचोटि यहाँ अब दर्शन गर्नाले वर्षभरि छुवाछुत भएको छ, छुइएको छ, कोही काहीँ केही यताउता दोष छ भने पनि काटिन्छ, त्यही भएर गरे हो। एकदम बिहानभरि बिहान 1 बजेदेखि उठेर दाँत माझेर त्यसपछि यो शिरमा तुलसाको फेदको माटो लगाएर फेरि यस्तो यस्तोमा रातो माटो, त्यसपछि नाइटोमा फेरि अनि खुट्टामा यो हात्तीको पाइलाको माटो लगाएर अनि त्यसपछि हामीले नुहाइसकेपछि दोतेल छुनु हुँदैन भनिन्छ। मन त कति हो कति हो, कहीँ खोज्न जानु पर्दैन, शान्ति आफ्नो उसले गर्नुपर्छ, आफ्नो भित्रैदेखि आत्मादेखि। अब गएर कर्कलो पकाउने, चोखो बनाएर अनि कर्कलो र भात खाने, त्यहाँबाट आजको व्रत तिजको व्रत यो 2079 सालको तिजको व्रत समाप्त हुन्छ। नाचगान एकदम गर्ने हो नि, मेरो पसल अगाडि नै गर्ने हो, मेरो पार्लर छ, पार्लरकै अगाडि आउनुहुन्छ दिदीबहिनी, अनि बेलुकैसम्म नाच्ने, त्यहाँबाट बिदाई गर्ने अब आजलाई।
मेरो नाम सन्ध्या घिमिरे हो, म चाहिँ धर्मस्थलीबाट आएको। अब महत्त्व चाहिँ अब हाम्रो सप्तऋषिको आज पूजा लगाउने भन्छन्, अनि अब त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब घरमा पूजा नलगाई यहीँ आयो भने पनि सिद्ध हुन्छ अरे व्रत बसेको, अनि त्यही भएर चाहिँ म खासमा मम्मीहरूसँग यता आएको, अब मेरो व्रत सिद्ध होस् भनेर भनौँ न।
1 घन्टा भयो।
अब पुग्न लाग्यो।
पहिला धेरै पहिला एकपल्ट आएको थिएँ, त्यहाँबाट अहिले आएको। हजुर, यो परम्परा अनुसार चलिआएको चलन हो होइन। अब यो महिलाहरूले विशेष महिलाहरूको विशेष चाडमा भित्र पर्छ यो ऋषिपञ्चमी। सकारात्मक पक्ष जुन हामीले छुवाछुत जुन हामीले कुनै ठाउँमा चाहिँ गएर हामीले छोएको नराम्रो आफ्नो पापहरू नाश गर्नुहुन्छ यहाँ ऋषिश्वर महादेव भट्टा आएर। त्यही हो हाम्रो हजुर, पाप नाश गर्नुहुन्छ उहाँ ऋषिश्वर महादेवले, त्यही भएर हामी यहाँ दर्शन गर्न आएको हो।
यस व्रतमा विशेष गरी ऋषेश्वर महादेवको पूजा गर्ने चलन रहेको छ। ऋषि पञ्चमी व्रतमा नारीहरूले नदी, ताल, तलाउ, पोखरीमा गई 365 दत्तिवनले दाँत माझेर चोखो माटो, तिल र गोबर लगाई स्नान गर्ने र चोखो वस्त्र पहिरिन्छन्। स्नान गरिसकेपछि पञ्चभाग्य अर्थात् दुध, दही, घिउ, दुबो, कुश र गोबर मिसाएर तामाको भाँडोमा राखिएका सामग्री एक वा दुई थोपा सेवन गर्ने चलन पनि छ। पञ्चभाग्यको सेवनले क्षयरोग अनि चर्मरोगहरू नहुने र भएको भए पनि निको हुने विश्वास गरिन्छ। मध्याह्नमा अरुन्धती सहित सप्तऋषिको षोडशोपचार विधिले पूजा गरी ब्राह्मणलाई दान दक्षिणा दिने प्रचलन छ। साथै यस दिन ऋषि पञ्चमीको कथा श्रवण गरिन्छ। त्यसै कारणले पनि यो अन्तिम दिन पञ्चमीको पूजा गरी तीजलाई बिदा गर्ने चलन रहिआएको हो। त्यसो त तीजको अन्तिम दिन भएकाले पनि यस दिनलाई महिलाले महत्त्वपूर्ण रूपमा हेर्दछन्।
मेरो नाम जमुना तिमिल्सिना हो, म धर्मस्थली हो। हामी सासु बुहारी हो। हामी जहिले पनि घरमा पूजा लगाउँथ्यौँ, पञ्चमी पूजा लगाउने होइन। अनि यसपालि चाहिँ मन्दिर जाउँ भनेर बिहान हामी 8:15 बजी लाइन बसेको, 2 घन्टामा सजिलोसँग लाइन दर्शन भयो। किनभने एकदम सजिलो छ, सुरक्षाकर्मीहरूले नि एकदम सजिलो सुरक्षा दिनुभएको छ, स्वयंसेवकहरूले नि उ गर्नुभएको छ, सजिलो छ। यसको सकारात्मक पक्ष भनेको चाहिँ हामी वर्ष दिनसम्म हाम्रो चलन चल्ती परम्परा अनुसार चाहिँ हामी वर्ष दिनसम्म छुइछाइ भएको चाहिँ ऋषिको पूजा गरेपछि पाप कटनी हुन्छ भन्ने एउटा विश्वास हो। तर पनि हामीले चाहिँ वर्ष दिनसम्म गरेको पाप कटनी हुन्छ भनेर पाप चाहिँ गर्न भएन होइन, सकभर होइन। मेन चाहिँ त्यही नै हो, आफ्नो स्वास्थ्यको ख्याल गरौँ। आफ्नो स्वास्थ्य छ भने मात्रै सबै कुरा हुन्छ, स्वास्थ्य छैन भने केही पनि हुँदैन। स्वास्थ्यको ख्याल गरौँ। यदि कोही व्रत बस्नै सकिँदैन भने बलजफत र करकपेसामा नपरौँ, आफूले सक्नेसम्म गरौँ। पहिल्यैदेखि परम्परा अनुसार हामी त धरती हो कि, महिलाहरू भनेको एकदम धरती माता हो। हामीसँग जति सहन शक्ति, यो मिडियाबाट जाँदाखेरि चाहिँ पुरुषहरूले चाहिँ यसले विरोध गरी भनेर हामीसँग जति सहन शक्ति उहाँहरूसँग छैन पनि हामी चाहिँ धर्म कर्म गृहस्थी हामी चाहिँ कि उहाँहरूले ल्याएर राखिदिनुहुन्छ, सङ्कलन गर्नुहुन्छ। हामी चाहिँ कुनै एउटा एउटा माध्यमबाट अब हामी आज ऋषिको पूजा भन्छौँ, बाजेहरूलाई दिने काम गर्छौँ होइन। काग तिहार आउँछ, कागलाई खुवाउने काम गर्छौँ, गोरु तिहार आउँछ, गोरुलाई खुवाउने काम गर्छौँ। गृहस्थीमा चाहिँ सबै कुरा जम्मा गरेको हामीले चाहिँ म्यानेज गरेर मिलाएर सबै कुरा दान दक्षिणा गर्छौँ। र महिला र पुरुषको चाहिँ बराबरी नै हो, तर उहाँले चाहिँ बस्नुहुन्न। पहिल्यैदेखिको परम्परागत सोच हो, महिलाहरू बसिराखेको भएर तैपनि पहिलाको हेरिकन चाहिँ अहिले पुरुषहरूले चाहिँ त्यो सहयोग गर्नुहुन्छ दिदीबहिनीहरूलाई चाहिँ। अब हामी यहाँ पूजामा आएछौँ, घरमा हामी जाँदाखेरि खाना पाक्छ, खाना खाऊ तिमी भनेर तयारी बनाइदिनुहुन्छ। त्यस पहिलाको भन्दा चाहिँ धेरै परिवर्तन पनि छ, सहज पनि छ र अहिले जे होस् पहिलाको हेरिकन धेरै परिमार्जित हुँदै आएर सहजता नै छ। पहिलाको हाम्रो सासु आमा, सासूहरूले आमाहरूले गरेको जस्तो असहज चाहिँ छैन अहिले।
म बौद्धबाट परेको छैन, भर्खर 1 घन्टा भयो, अब पुग्न लाग्यौँ।
के भन्नुहुन्छ यो ऋषि पञ्चमीको बारेमा?
ऋषि पञ्चमीको बारेमा अब सधैँ मनाइरहेको हो, परम्परा चलिरह मनाइरहेको होइन। अनि यही छाछुत अब महिलाहरूको मेन चाड।
महिलाहरूको आज हामी नमस्कार, मेरो चाहिँ समाजसेवी लक्ष्मी बस्नेत। हामी अब दिदीबहिनी सबै हामी बाफलदेखि आएको छौँ। यो अस्ति पशुपति जाँदा पनि एकदम सुविधा रहेछ, एकदम खुसी लाग्यो। अनि आज पनि यहाँ त्यही सुविधा होला भनेर हामी आएको, तर अलिकति लाइन बस्यौँ, साह्रै रमाइलो भयो।
खाली होला
हजुरहरूलाई भेटाउनु पायो होइन, नाच्दैछौँ, उ गर्छौँ, यसरी जाँदा धेरै रमाइलो हुँदो रहेछ। खासै चाहिँ हामी यो वर्षभरिको छाछुतको विषयमा लिएर चाहिँ हाम्रो यो मन्दिरमा चाहिँ नि एकदम महत्त्व चाहिँ नि यो मन्दिरमा हाम्रो वर्षभरि हामीले नबार्ने छाछुत झुक्किएर भएको यस्तो यस्तो कारणले चाहिँ नि हामीले यहाँ ढोक्दा चाहिँ नि पुण्य हुन्छ अरे हाम्रो भनेर त्यो कारण चाहिँ त्यस्तो भाव राखेर चाहिँ हामी महिला दिदीबहिनी आएको छ।
धेरै पछि आएको हो हामी अहिले चाहिँ ढोक्यो पनि जान पऱ्यो।
हस् त, धन्यवाद हजुरलाई पनि, नमस्कार।
हामी धर्मस्थली बालाज्यू माथिबाट।
हजुर, यहाँको परिचय?
मेरो मैया तिमिल्सिना।
उहाँदेखि आउनुभयो, लाइन बस्नु परेन?
पो लाइन 2 घन्टा ठ्याक्क, 2 घन्टा ठ्याक्क बस्यौँ। लाइन 2 घन्टा बस्यौँ, भगवान्को दर्शन गऱ्यौँ अनि फर्क्यौँ। ऋषिको पूजा गरेपछि नि हाम्रो चाहिँ नि परम्परा अनुसार वर्ष दिनको पाप कटिन्छ पनि भनिन्छ। त्यहाँबाट पुरुषलाई पनि आफ्नो श्रीमानलाई एकदम राम्रो हुन्छ, दीर्घायु भन्ने पनि छ। त्यही
श्रीमानलाई आफ्नो पनि हुनु पर्यो।
आफ्नो पनि हुनु पऱ्यो। हामी चाहिँ हाम्रो महिलाको बानी के छ भने पहिला आफूलाई हेर्दैनौँ, बच्चा र श्रीमान हेर्छौँ कि हामीले। अनि त्यही भएर पहिला श्रीमानपट्टि नै जान्छ कुरा चाहिँ। हजुर, आफूलाई पनि गर्नु पऱ्यो पर्ने चाहिँ है।
अब पूजा सकेपछि घर गएर आफै पकाएर खानुहुन्छ?
बनाउनुहुन्छ श्रीमानले, बनाएर राखिदिनुहुन्छ। आज हामी अब चोखो चोखो खाइन्छ खाना चाहिँ, अब खानाहरू चोखो चोखो चाहिँ जे पनि खाइन्छ। आजबाट तीज सकियो, अब वर्ष दिन बाटो लाग्यो, त्यही हो, खुसी रमाइलो छ। हजुर, अब के हुनु, सबै यस्तै हो, रमाइलो छ, रमाइलो गरियो, वर्ष दिनको चाड रमाइलोसँग मानियो, त्यही खुसी छ, खुसी साथसँग मानियो, त्यही हो।
त्यसो त कोरोना महामारीका वर्ष बाहेक विगतका वर्षहरूमा पञ्चमीका दिन यस ऋषेश्वर महादेव मन्दिरमा दर्शनार्थीहरूको गुनासो धेरै हुने गरेको थियो। घण्टौं लाइन बस्नुपर्ने समस्या थियो। लाइन व्यवस्थापन गर्न खटिएका स्वयंसेवकहरूले समेत निकै हैरानी खेप्नु पर्थ्यो। तर अहिले त्यो अवस्था छैन। यी महिला स्वयंसेवकको भनाइले पनि छर्लङ्ग पार्छ।
मेरो शुभ नाम इन्दु रञ्जित कार हो। म यो हाम्रो सत्य साई केन्द्र टाचलबाट स्वयंसेवकमा आएको छु। अनि अहिलेको साल यो हामी स्वयंसेवकलाई पनि एकदम सुविधा छ र आउने यात्रुहरूलाई पनि साह्रै धेरै सुविधा छ। छैन, पनि छैन। अहिले साल असाध्यै भगवान्ले प्रकृतिले पनि एकदम राम्रो दिन दिनुभएको छ, शीतल है, घाममा बस्नु परेको छैन, सजिलो सरिल तरिकाले चाहिँ उहाँहरूले यात्रा गर्नुभएको छ। त्यही नै खुसी छु म। सहज रूपले हजुर पाउनु भएको छ, उहाँको छैन, आज केही कम्प्लेन छैन हजुर। पञ्चमी पर्व यस्तै पर्व सबैले मनाउन पाओस्, आफ्नो परम्परालाई कहिले पनि नदिनु होइन। म नै मान्छु, पूजा गरिसकेँ हजुर, मानेर यहाँ फेरि स्वयंसेवकमा बस्न आएको 8 बजेदेखिको हजुर।
महिलाको रजस्वलासित जोडिएको ऋषि पञ्चमीका विषयमा एउटा किंवदन्ती पनि प्रचलित छ। प्राचीन समयमा इन्द्रले विश्वरूपको शिरलाई 3 टुक्रा पारी हत्या गरेको कारण ब्रह्म हत्याको पाप भोग्नु पर्यो। यस हत्याबाट पिरोलिएका इन्द्रले आफ्नो दुःख ब्रह्मालाई सुनाउनुभयो। इन्द्रको ब्रह्म हत्या निवारणका लागि ब्रह्माले 1 वर्षसम्मको दोष इन्द्रलाई भोग गराई बाँकी दोष पृथ्वी, वृक्ष, जल र स्त्रीमा 4 भाग लगाई चारैतिर फ्याँकिदिनुभयो। यसै कारण उब्जनी नहुने उसर भूमि, वृक्षबाट निस्कने खोटो, पानीमा निस्कने फिज र स्त्रीमा रज देखिन थालेको धार्मिक मान्यता छ।
मेरो जगन्नाथ पौडेल, मेरो मोरङ, रतुवामाई 8।
आज यो ऋषि पञ्चमी पर्वको महत्त्व के छ, यसको शास्त्रीय मान्यता के छ?
यो महत्त्व के भने यो अगाडि सत्ययुगदेखि नै यो महिलाहरूको यो एकताल यो के छ भने वृत्रासुर भन्ने राक्षसलाई इन्द्रले मारेको थियो र मार्दाखेरि त्यो उसको ब्रह्महत्या लागेको हुनाले त्यो ब्रह्महत्यालाई कसरी कटाउने भनेर ब्रह्माकामा गए उनीहरूले। इन्द्र चाहिँ ब्रह्माकामा गए र ब्रह्माकामा गएपछि ब्रह्माले 4 भाग लगाइदिएको थियो। त्यसलाई 4 भाग लाउँदा एउटा अग्निमा, अर्को पानी नदीमा र एउटा पर्वतमा र अर्को चाहिँ नारीको रजमा। त्यसरी उ गरेको हुनाले त्यो रज दोषलाई निवारण गर्नको लागि 4 दिनसम्म उहाँहरूले पर बसेर नुहाइधुवाई शुद्ध भएपछि 4 दिनका दिन शुद्ध हुनुहुन्छ। र त्यसले गर्दाखेरि त्यो ब्रह्महत्या के गरी कटाउने भन्दाखेरि यो एउटा देशमा विदर्भ भन्ने देशमा एउटा सुमित्रा र जयश्री भन्ने ब्राह्मण ब्राह्मणीहरू बस्थे अरे। र तिनीहरू पछि तिनीहरू धेरै धर्मशास्त्र धेरै जान्ने पढ्ने र चारै वेदमा निपुण भएका थिए। र तिनीहरू पछि के भन्दा आफ्नो कालगतिले मरे। मरिसकेपछि तर उनीहरूले पहिला आफ्नो मानव जन्ममा हुँदाखेरि त्यो ऋतु जन्म जुन नारीहरूको रजको त्यो बार्ने कुरा त्यो बारेनन्, वास्ता गर्दैनथे। र त्यसको श्रापले गर्दा, त्यसको पापले गर्दा उनीहरू पछाडि उनीहरू अर्को जन्ममा कुकुर र कुकुर्नी भएर जन्मिए। त्यो उसको छोराकै घरमा जन्मिए। र श्राद्धको दिन थियो। श्राद्धको दिनमा गोरु जोत्न लगेको थियो छोराले र कुकुर चाहिँ बाहिर बसिराखेको थियो। घरमा बुहारीलाई सबै सामानहरू ठिकठाक पार्नु ओर्नु, श्राद्धको तयार गर्नु भनेको थियो। त्यतिखेर कुकुरले त्यो बाहिर बसेर देखिराखेको थियो, एउटा सर्पले आएर त्यो खाना बनाएको ठाउँमा विष ओकलिदियो। ओकलिदिएपछि अब खाना छोइदियो भनेर त्यो बुहारीले बेसरी कुटी, कुकुरलाई कुटेको हुनाले डढाल्नु पनि भाँचियो र उसको ठाउँमा गएर बसेको थियो। अनिखेरि यता गोरु पनि छोराले जोतेर ल्यायो र घरमा छोराले श्राद्ध गर्यो र सक्यो र बाहिर बसिराखेको थियो। त्यतिखेर कुकुर र त्यो गोरुले बात मारेछन्। बात मार्दाखेरि मलाई आज बुहारीले कुटेर खान दिइन, तपाईँलाई पनि अब के भन्नु, मेरो यस्तो बिजोग भएको छ भन्दा गोरुले पनि मलाई पनि दिनभरि जोत्यो, खान केही दिएन, त्यसले गर्दाखेरि म पनि बिजोकै छु, के गर्नु र अब मैले गर्ने उपाय छैन भन्यो। त्यो भनेको छोराले सुनेछ। छोराले सुनिसकेपछि हत्तेरिका मेरा त बाबुआमा पो रहेछन् त यिनीहरू त, र यी बाबुआमालाई मैले त्यसरी गर्नु हुँदैन, अब के गरेर यिनीहरूलाई मुक्ति गर्छु त भनेर घुम्दै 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 जङ्गलमा गएछ। जाँदा एउटा ऋषिहरूको कुटी भेटेछ। त्यहाँ सप्तऋषिहरू बसेका रहेछन् र ती सप्तऋषिहरूले के भने भने सप्तऋषिको पूजा लाउनु, राम्ररी पूजा लाउनु, यो ऋषि पञ्चमीको दिन पारेर ठिक्क त्यस दिन पूजा लाउनु र त्यो व्रत पूर्ण गर्नु, भोलिपल्ट राम्ररी ब्राह्मणहरूलाई यसो दान दक्षिणा गर्नु ओर्नु र पूर्ण पात्रो गर्नु, अनि त्यस पछाडि उनीहरू स्वर्ग जान्छन् अथवा भनौँ स्वर्ग जान्छन्, फेरि कुकुर र उसको जन्म हुनु पर्दैन भनेको मान्यताले गर्दा अहिलेसम्म त्यो हामीहरूले त्यसैको कारणले गर्दाखेरि ऋषिपञ्चमी महिलाहरूको विशेष पर्व हो। यहाँ हामीहरू उहाँ ऋषिको पूजा गरिन्छ, सप्त ऋषिहरूको अरुन्धती सहित। त्यो पूजा गरिसकेपछि यहाँ आएर पूर्ण गाईदान गर्ने, यज्ञ गोदान गर्ने, पूर्ण पात्रो गर्ने, दक्षिणा गर्ने, यो काम गरेपछि व्रत समापन हुन्छ।
भनेपछि वर्ष दिनसम्म रजस्वला भएको समयमा छुवाछुत भएको पनि कटिन्छ।
वर्ष दिनसम्म अब ऋषि भएको पनि कटिन्छ, त्यो पाप पनि दोष नाश हुन्छ भनेर लेखिएको हुनाले यो अहिलेसम्म चलिरहेको परम्परा छ यो।
ऋषिहरूको पूजा गर्दा विवाहित महिलाहरूले अटल सौभाग्यका लागि सौभाग्य सूचक चुरा, धागो, सिन्दुर पोते पनि चढाउँछन्। कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ तथा पतिव्रता अरुन्धतीको पूजा गर्नाले महिलाको रजोदोष लगायत अन्य सबै दोष नाश भई यस लोकमा समृद्ध प्राप्त हुने र परलोकमा मुक्ति मिल्ने विश्वास रहेको छ। ऋषि पूजापछि नाचगान तथा भजन कीर्तन गरेमा व्रत पूर्ण हुन्छ भन्ने धार्मिक मान्यता समेत छ। परापूर्व कालमा सप्तऋषि सहित अरुन्धतीले तपस्या गर्दा शिवजी प्रसन्न भई वरदान माग भन्दा अरुन्धतीले हामी नारी जाति रजस्वाला भइन्छ, छुइन्छ, त्यसको दोष हामीलाई लाग्छ। ऋषि पञ्चमीका दिन हजुरको मन्दिरमा दर्शन गर्न पाए हाम्रो पाप मोक्ष हुन्थ्यो कि भनेर अनुरोध गरेपछि शिवजीले तथास्तु भनेर वरदान दिनुभएकाले पञ्चमीका दिन यस मन्दिरमा मेला नै लाग्ने गरेको ऋषेश्वर महादेव मन्दिरका पुजारी रमेश प्रसाद लामिछानेको बुझाइ छ।
यसको महत्त्व यस्तो छ, यो पहिला परापूर्व कालमा चाहिँ नि अरुन्धती सप्तऋषिसहित अरुन्धतीले तपस्या गरेर शिवजी प्रसन्न भएर वरदान माग भन्नुभयो अरुन्धतीलाई। अरुन्धती माताले के भन्नुभयो, हामी नारी जाति, हामी रजस्वला हुन्छ, छुइन्छ, त्यसको दोष हामीलाई लाग्छ। यो सप्तऋषि ऋषेश्वर पञ्चमीमा, ऋषि पञ्चमीमा चाहिँ नि हाम्रो चाहिँ नि मन्दिरमा ढोगेपछि हाम्रो पाप मोक्ष होस् भनेर अरुन्धती सहितले त्यो भने हुनाले उहाँले तथास्तु भनेर वरदान दिनुभयो र यो ककारामा उत्पत्ति हुनुभएको। यो ठाउँ चाहिँ गहिरो ककारो थियो पहिला, अहिले चाहिँ
अरू बेलामा यो मन्दिरमा दर्शन गर्न मिल्दैन,
अरू बेला मिल्छ सोमबार सोमबार। अहिले चाहिँ भक्तजनहरू सोमबार सोमबार चाहिँ आउनुहुन्छ, साउनको सोमबारमा अलिक बढी हुनुहुन्छ। नित्य पूजा हामी बिहान बेलुकै हामी गर्छौँ।
तर भन्दा चाहिँ वर्ष दिनको तिजमा मात्रै खुल्ने रे भनिन्छ नि,
तर यो चाहिँ यो पहिलेदेखि नै त्यस्तै हो, यो चाहिँ नि एकै दिनको मेला हो।
अरू दिन खुल्दैन,
मन्दिर खुल्छ, पूजा नित्य पूजा एक वर्षै हुन्छ।
तर यसरी भक्तजन आउनुहुन्न।
ए भक्तजनहरू यसरी आउनुहुन्न र अहिले मन्दिर पनि त्यति बनिएको छैन। पहिला त अझ खाल्डोमा थियो, दर्शन गर्न ढोग्नलाई श्रद्धालुहरूलाई साह्रै गाह्रो थियो। अहिले हामी पुजारी समितिले नै हामीले चाहिँ नि मन्दिर खारेर ल्याएर अहिले 5-6 जनाले एकैचोटि ढोग्न हुने बनाएको छौँ हामीले। मन्दिरलाई हामीले चलाएको छैन, हामीले बाटो खारेर ल्याएर त्यसरी बनाएको छ। र यो ब्लक छाप्नलाई महानगरपालिकाले गरिदिनु भएको थियो, बजेट उहाँले हालिदिनु भएको महानगरपालिकाले।
त्यही त नि, पहिला जस्तो त्यस्तै अलि व्यवस्थित चाहिँ हुन नसक्या हो कि भन्ने लाग्छ।
व्यवस्थित त्यति हुन सकेको छैन। अब यस्तो छ, यो सञ्चय कोषले अब हामी नै बनाउने भन्ने कुरा भएको छ। सायद अब अर्को सालसम्ममा यो बन्छ होला मन्दिर। धेरै महत्त्व भएको मन्दिर हो यो। तर यो अब कतिपय चाहिँ नि उसमा भन्छन्, अब हामी हाम्रो भन्दा चाहिँ सिनियर अब बुढोपाकाहरूले नि यो यस्तो उत्पत्ति भएको मन्दिर यस्तो यहाँ यसरी लाग्छ मेला भन्ने चाहिँ नि हुन्छ। हामी सानै बच्चैदेखि भोलिन्टियर बस्यो, यहाँ पूजा गरियो, हामी बुढो भइसक्यौँ, अहिलेसम्म भक्तजनहरू यस्तै हो। अझ अहिले त यो कोभिडले गर्दा धेरै कम हुनुभएको छ, धेरै कम हुनुभएको छ। पहिला त अब हामी बेलुका 10 बजे मन्दिरबाट निस्किनुपर्ने स्थिति आउँथ्यो।
भनेपछि आज चाहिँ बेलुका 6-7 बजीसम्म।
आज 6-7 बजीसम्म करिब करिब लाग्छ होला। ढिलामा साथ न त 8 बज्छ, 8 8:30 चाहिँ हुन्छ।
यस दिन टेकुको ऋषेश्वर महादेव मन्दिर मात्र नभई देशभरिका ऋषि आश्रमहरूमा विशेष घुइँचो लाग्छ। यो दिन नारीहरूले आफ्नो सौभाग्यका सूचक सिन्दुर पोते अनि चुरा धागो चढाउने चलन मात्र नभई पञ्चमीका दिन स्नान गरी पूजाआजा गरेपछि नरोपी उम्रेका अन्न, सामा, कागुनो, कन्दमूल र कर्कला आदि खाई एक छाक हविष्य बस्नुपर्ने व्रतविधि छ। त्यसो त शक्तिका रूपमा सर्वव्यापी रहेकी नारीको महिनावारीलाई छुवाछुतसँग तुलना गरिएको भन्दै पछिल्लो समय आलोचना पनि हुन थालेको छ। महिनावारीको समयमा पर्याप्त आराम होस् भनी परापूर्वकालमा भान्सामा तथा अन्य कामहरू गराउन निषेध गरिएकोमा पछि गएर यो निषेधलाई छुवाछुत अनि दोषका रूपमा लिन थालिएको विश्लेषकहरूको ठम्याइ छ। पक्कै पनि ऋषिपञ्चमी पर्वको महत्त्व कति छ भन्ने कुरा यहाँको माहौलले मात्र नभई यी महत्त्वपूर्ण भनाइहरूले पनि पुष्टि गर्छ। कुनै पनि चाडपर्वको सकारात्मक पक्षहरूको सिको गर्नुपर्छ भने नकारात्मक पक्षहरूलाई त्याग्दै जानुपर्छ।